लाग्छ हिजो आज बसिरहेको छ तिम्रो याद जीवन दुखाएर। धन्यवाद। बर्सातसँगै परेको त्यो बर्सात गजबको, लजाउँदै एकान्तमा गरिएको बात गजबको। हिजो आज पैसाले सबथोक किन्छन् महोदय, यति के भनेको थिए ऊ जवानी बुझिदियो। हतारिँदै जहिले आउँछौ जान्छौ तिमी, आज रात केही मिठा बात गर्न देऊ। आमाको पहिलो पटकको रजस्वाला नभएपछि 280 दिन बसेपछि न हो म यो सृष्टिमा प्रथम पाइला टेकेको। तिम्रो जङ्गलमा यी हत्केलाका सिपाहीहरूलाई यसरी डुलाउन मन छ, कहिल्यै त्यहाँबाट निस्कने सोच नआउन् तिम्रा छिरलिएका रेसाहरूलाई समेट्न कहिल्यै पछि नपरुन्। नमस्कार, म सृष्टि मल्ल। म चाहिँ अहिले तपाईँहरूमाझ मुक्तक वाचन गर्छु। केही कतै आयो र गयो तन दुखाएर, तिमी हिजो आयौ र गयौ मन दुखाएर। केही कतै आयो र गयो तन दुखाएर, तिमी हिजो मात्र आयौ र गयौ मन दुखाएर। दुख्नुमा नि मजा लाग्छ हिजो आज, बसिरहेको छ तिम्रो याद जीवन दुखाएर। धन्यवाद। मेरो दोस्रो मुक्तक छ, गर्जनसँगै परेको त्यो बर्सात गजबको, एकान्तमा लजाउँदै गरिएको बात गजबको। बर्सातसँगै परेको त्यो बर्सात गजबको, लजाउँदै एकान्तमा गरिएको बात गजबको। एउटा सिरक आधा आधा ओढ्नु सँगसँगै, एउटा सिरक आधा आधा ओढ्नु सँगसँगै, मध्यरातमा सुइको लाउने रात गजबको। धन्यवाद।
गजबको गजबको।
त्यस्तै गरी म अहिले तेस्रो मुक्तकमा छु। बस उसले खै कस्तो बानी बुझिदियो, वास्तविकता थियो तर कहानी बुझिदियो। बस उसले खै कस्तो बानी बुझिदियो, वास्तविकता थियो तर कहानी बुझिदियो। हिजो आज पैसाले सबथोक किन्छन् महोदय, यति के भनेको थिए ऊ जवानी बुझिदियो।
चाहिँ आयो कडा।
त्यस्तै गरी म चौथो होइन, अहिले चौथो मुक्तकमा छु।
होइन, बल्ल दोस्रो भयो।
ल,
पहिलो दोस्रो भन्नु पर्दैन।
हामीलाई गिन्ती आउँदैन, तपाईँ भन्दै जानुहोस्।
म चौथो मुक्तकमा छु। अब जान्छौ कि या रात पर्खन्छौ, बादलमै मदारिन्छौ या बर्सात पर्खन्छौ। अब जान्छौ कि या रात पर्खन्छौ, बादलमै मदारिन्छौ या बर्सात पर्खन्छौ। अलि हतार भयो के गर्छौ भन, सोमरसले पुग्छ या मात पर्खन्छौ। म हरेक दिन घर हेर्छु र आफ्नो चुली नाप्ने गर्छु, साँझ बिहान भकारो हेरी अन्जुली नाप्ने गर्छु। म हरेक दिन घर हेर्छु र आफ्नो चुली नाप्ने गर्छु, साँझ बिहान भकारो हेरी अन्जुली नाप्ने गर्छु। मर्न नि निकै महँगो बनाएको छ सरकारले, म लामी सम्झन्छु अनि नाकको फुली नाप्ने गर्छु।
दामी दामी, सही सही, खतरा।
ल, अर्को मुक्तक मेरो। उज्यालोमा लाज लाग्छ झम्के पर्न देऊ, पर्दा अलि माथि पुग्यो तल झर्न देऊ। उज्यालोमा लाज लाग्छ झम्के पर्न देऊ, पर्दा अलि माथि पुग्यो तल झर्न देऊ। हतारिँदै जहिले आउँछौ जान्छौ तिमी, आज रात केही मिठा बात गर्न देऊ। मेरो अर्को मुक्तक। कसरी बिर्सन सक्छु त्यो रातका कुरा, उर्लदो जवानी अनि उन्मादका कुरा। कसरी बिर्सन सक्छु त्यो रातका कुरा, उर्लदो जवानी अनि उन्मादका कुरा। दुई शरीर अनि एक मन भएको दिन, नगरिदिस्यो हजुर औकातका कुरा। धन्यवाद। जिन्दगीका धर्साहरू बुबाको वीर्य हुँदै आमाको पाठेघरसम्म पुगेर आमाको पहिलो पटकको रजस्वाला नभएपछि 280 दिन बसेपछि न हो म यो सृष्टिमा प्रथम पाइला टेकेको।
धर्साहरू धर्सा भनेको ड्यास ड्यासहरू यस्तो जिन्दगी कसले जियो
कहिले ताप्लेजुङ, कहिले दोधार चाँदनी, कहिले लोधाबारी त कहिले चाङ्ला भन्ज्याङ, यसरी नै कोरिएका छन् जिन्दगीका धर्साहरू।
फर्स्ट टाइम
उसै त धनुषाको मुसहरनिया जस्तै नबनेको होइन कुनै समय, कोही कसैको दिमागमा नि बसेको हो मुसहरनिया भएर। यसको मतलब यो पनि होइन म सगरमाथासम्म पुगेकै छैन। पुगेको हुँ सगरमाथासम्म पनि र बसेको हो धेरैको दिल अनि दिमागमा। सम्झेका थिए मेरा अटल विश्वासलाई जहाँ टुट्नको लागि एक पल थिएन। हुन त म रारा जस्तै भएर बग्ने कोसिस गरेकै हो मानसरोवरको, माफ गर्नुहोला, हुन त म रारा जस्तै भएर बस्ने कोसिस गरेकै हो मानसरोवरको काखमा। बग्नु पर्ने जान्दा जान्दै पनि, बग्नु परे पनि यसरी बग्ने रहर थियो फेवा जस्तै पोखराकी रानी भएर। केही थोपाहरू बगुला, धेरै खुसीहरू सँगालेर मनको तलाउमा देखाउला छर्लङ्ग माछा पुछ्रेका शिर जस्तै मेरा बुबा मुमाका तस्बिर, मेरा हातका धर्साहरू कहिले दार्जिलिङ सिक्किमसम्म फिजिएर पनि बेफिक्री मुस्कुराएको थियो सगरमाथालाई काखमा लिएर। तर अहिले लिपुलेख र कालापानी आफ्नै हो थाहा हुँदा नि प्रयोगहीन भएर बसेका छन्। दरबार हत्याकाण्ड जस्तै रहस्यमय भएका छन् केही जिन्दगीका धर्साहरू। जति निखार्ने कोसिस गर्छु चक्रव्यूहको दलदलमा तानिँदै छन्। स्वतन्त्रता, अधिकार, हक भनेर हजारौँसँग लडाइँ गरिएन, तर पनि केही धर्साहरू मरेर शहीद भएका छन्, केही धर्साहरू बाँचेर अर्थहीन बनेका छन्। दिलमा कोरिएका केही धर्साहरू, दिलमा कोरिएका केही धर्साहरू नारायण गोपाल जस्तै सुमधुर लयमा झुमिरहेका छन्। दिमागमा कोरिएका केही धर्साहरू लाहुरेको र्याप जस्तै गरी उफ्रिरहेका छन् मैदानमा हजारौँ दर्शकमाझ। बुझी नसक्नु छ मलाई जिन्दगीका धर्साहरू। धन्यवाद। नमस्कार सम्पूर्णमा।
अमनेकाङ भाइ क्यामेरा लिएर पोजिसनमा हुनुहुन्छ।
आज हामी साहित्यिक कार्यक्रम
विशेष साहित्यिक जमघट।
विशेष साहित्यिक जमघटमा छौँ।
दलवीर सर पनि लाइभमा
सगरमाथा साहित्य प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा पोखरा आउने क्रममा आज चाहिँ बिहान फेरि फेवातालमा आफ्ना रचनाहरू सुनाइरहेछौँ।
हामीलाई ढुङ्गाको सफर गराउँदै हुनुहुन्छ शिशिर पूर्वतिर। उहाँ अहिले ड्राइभिङमा हुनुहुन्छ।
आयोजकको लम्बो टोली।
म पनि यसमा केही रचनाहरू सुनाउन गइरहेको छु।
ल।
म आज एउटा कविता सुनाउनेछु। कविताको शीर्षक छ रहर।
र।
तिम्रो जङ्गलमा यी हत्केलाका सिपाहीहरूलाई, तिम्रो जङ्गलमा यी हत्केलाका सिपाहीहरूलाई यसरी डुलाउन मन छ, कहिल्यै त्यहाँबाट निस्कने सोच नआउन्। तिम्रा छिरलिएका रेसाहरूलाई समुन्न कहिल्यै पछि नपरुन्। तिम्रा नयनलाई समुद्र बनाएर यसरी डुब्न मन छ, कहिल्यै निस्कन नपरोस् र हेर्न मन छ आफ्नै आकृति समुद्रको गहिराइमा। न त्यो समुद्रको रङमा परिवर्तन आओस्, न मेरो हलचलले एक बुट पानी छचल्कियोस्। सिन्दुरे रङका घामका किरणसँगै गुलाबी भएका बादलका पत्रहरूलाई यसरी स्पर्श गर्न मन छ, मिलेर रहेको रुमालसम्म ठोकिने गरी र पुग्न मन छ, र पुग्न मन छ बरफका खोलासम्म जति चुम्दै गयो उति स्वाद आउने गरी। धरतीमा रहेका तिम्रा टाकुराहरूलाई, धरतीमा रहेका तिम्रा टाकुराहरूसम्म यसरी पुग्न मन छ, संसारमै नभएका टाकुरासम्म पुग्दा भएको आनन्द र नमेटिएको प्यास, नलागेको थकाइ, नमेटिएको भोक पुरा गर्न एक आतुर आगन्तुक जस्तो। र अन्तिममा यसरी बाँच्न मन छ तिम्रा जङ्गलका सिपाही भएर, समुद्रको अमर अटल रङ्गीन तस्बिर बरफको गोलाको स्वाद बनेर, जति सफर गरे नि नथाक्ने एक पर्यटक भएर, जति हेऱ्यो झन् मोहित गराउने एक मोहित बन्ने एक दर्शक भएर। धन्यवाद।
राम्रो राम्रो।
बहिनी एकदम।